सबैजना रेडी हो? हजुर, वचन सुन्नलाई कि आमेन, जय मसीह, आशीर्वाद होइन होला? वचन सुन्नुपर्छ हामीले। ओके, आज तपाईँले मसँग परमेश्वरको वचनको मननको लागि आफ्नो बाइबल खोल्न सक्नुहुन्छ। पवित्र बाइबलको दोस्रो कोरिन्थी 6 अध्यायबाट पहिला हामी पढ्नेछौँ। अरू बाइबलका पदहरू पनि हुनेछन्, तपाईँले लेखेर राख्न सक्नुहुन्छ अनि भ्याउनु भएन भने, पढ्न भ्याउनु भएन भने अनि पछि गएर अध्ययन गर्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी, 2 कोरिन्थी पनि भन्छौँ। दोस्रो कोरिन्थीको 6 अध्यायको म 17 र 18 पद पढ्दैछु। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। अशुद्ध कुरो नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरो छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिनीहरूको बीचबाट निस्केर आओ र अलग हौ, अशुद्ध कुरो नछो र म तिमीहरूको परमप्रभु हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ भनेर परमेश्वरले यो प्रतिज्ञा हामीसँग गर्नुभएको छ। यस किसिमले उहाँ हामीसँग बात गरिराख्नु भएको छ। आजको हाम्रो वचनको मननको जो विषय छ, त्यो विषय चाहिँ तिनीहरूको बीचबाट निस्केर आओ र अलग हौ। तिनीहरूको बीचबाट निस्केर आओ र अलग हौ। परमेश्वरलाई प्रेम गर्ने र उहाँको डर मान्ने मानिसहरू अरू मानिसहरूभन्दा अलग हुन्छन् अनि हुनुपर्छ। आमेन। हामी अलगै किसिमका मानिसहरू हुनुपर्छ र पवित्र वचनको शिक्षामा हाम्रो जीवनले मेल खाएको हुनुपर्छ। परमेश्वरको वचनले जे भन्छ नि, त्यो वचनसँग तपाईँ र मेरो जीवन जियाइले मेल खाएको हुनुपर्छ। यदि परमेश्वरको वचनको विपरीत कोही जान्छ भने अथवा त्यो वचनको विपरीत काम गर्न कसैले लगाउँछ भने तिनीहरूको बीचबाट चाहिँ निस्केर हामी अलगै हुनुपर्छ। आमेन। तिनीहरूबाट, तिनीहरूको सङ्गतबाट, बीचबाट, उनीहरूको इच्छाबाट, उनीहरूको शिक्षाबाट हामी अलगै हुनुपर्छ। तिनीहरूबाट निस्केर हामी अलगै हुनुपर्छ। किनभने परमेश्वरको वचनको विपरीत जब एउटा मान्छे चल्छ, त्यसको जीवन आशिषमय हुँदैन। त्यसले गर्दा यदि कसैले त्यस्तो जीवन जिउँछ र त्यस्तो गर्न सिकाउँछ भने त्यसबाट हामी निस्किनुपर्छ। आमेन। त्यसबाट हामी अलग हुनुपर्छ। भजन सङ्ग्रह 1 अध्यायमा छ नि, के छ त्यहाँ लेखेको छ कि धन्य हो त्यो मान्छे जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ, तर त्यसले दिनरात परमप्रभुको व्यवस्थामा ध्यान दिन्छ। त्यो मान्छे हुनका लागि हामी तिनीहरूबाट निस्केर अलगै हुनुपर्छ। पवित्र बाइबलमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो उत्पत्तिको 12 अध्यायमा 1 देखि 3 पदसम्म। अनि परमेश्वरले के भन्नुभयो भनेदेखि तिनीहरूको बीचबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यो देशमा जा भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। परम प्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरानाबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले, सबै जातिले आशिष पाउनेछन्। परमेश्वरले यहाँ के भन्नुभयो भने अब्राहमलाई तिनीहरूको बीचबाट निस्केर आइज अथवा निस्केर जा, तिनीहरूको बीचमा नबस, म तँलाई आशिष दिन्छु। यो को हो? यो अब्राम हो। अब्राम पछि गएर अब्रामको नाम परिवर्तन भएर अब्राहम हुन्छ, अब्राहम हुन्छ। धेरै जातिका पिता परमेश्वरले अब्राहमलाई बनाउनु भयो। राष्ट्र निर्माण गर्ने व्यक्ति परमेश्वरले अब्राहमलाई बनाउनु भयो। अनि अहिलेको राष्ट्र जो इस्राएल राष्ट्र छ, परमेश्वरले अब्राहमद्वारा निर्माण गर्नुभयो। आमेन। परमेश्वरले के भन्नुहुँदैछ? तिनीहरूको बीचबाट निस्केर आओ र तिमीहरू अलग हौ, तिमीहरू अलग हौ। र यस विषयलाई हामी मनन गर्नेछौँ। र म तपाईँको पास्टरको हैसियतले, प्रभुले तपाईँको गोठालो तुल्याउनु भएको हैसियतले म तपाईँलाई आज पवित्र आत्माको निर्देशन अनुसार एक किसिमको चेतावनीको वचन ल्याउँदैछु। निर्देशन दिनका लागि, तपाईँलाई सल्लाह दिनका लागि कि तपाईँ के गर्नुपर्छ, त्यस्ताहरूको बीचबाट निस्केर आउनुपर्छ जसको बीचमा हुँदा तपाईँको जीवन आशिषमय हुँदैन, जसको बीचमा रहँदा तपाईँले परमेश्वरको इच्छालाई पुरा गर्न सक्नुहुन्न, जसको बीचमा रहँदा परमेश्वरले तपाईँको के भन्छ, तपाईँले परमेश्वरको बोलावटलाई पनि पुरा गर्न सक्नुहुन्न, त्यस्ताहरूको बीचबाट तपाईँ निस्केर आउनुपर्छ। अब त्यस्ताहरू चाहिँ कहाँ हुन्छ? संसारमा हुन्छ, त्यस्ताहरू परिवारमा पनि हुन्छन्, त्यस्ताहरू मण्डलीमा पनि हुन्छन्। तपाईँले राम्रोसँग हेर्नुभयो भने अनि त्यस्ताहरूको बीचबाट चाहिँ हामी अलग हुनुपर्छ अनि निक्लिनुपर्छ। आमेन। अलग भएर हामी अलगै जीवन बिताउनुपर्छ परमेश्वरको योजना अनुसारको अनि परमेश्वरको इच्छा अनुसारको। आजको विषय के हो? तिनीहरूको बीचबाट निस्केर आओ र अलग हो। तिनीहरूको बीचबाट निस्केर आओ र अलग हो। आजको पहिलो बुँदा चाहिँ तिनीहरूको बीचबाट निस्केर आउनका लागि र अलग हुनका लागि हामीले केही कामहरू गर्नुपर्छ। अनि ती कुराहरू चाहिँ आज म बुँदाको रूपमा ल्याउँदैछु। पहिलो काम, पहिलो बुँदा चाहिँ के भन्दा, पवित्र बाइबलको शिक्षा र सिद्धान्तको विरोधमा हुनेहरूमाथि नजर राख भनेको छ बाइबल। परमेश्वरको वचनको शिक्षा, बाइबलको शिक्षा र सिद्धान्तको विरोधमा हुनेहरूमाथि तिमीहरूले नजर राख भनेको चाहिँ त्यस्ताहरूले जे गर्छन् त्यसो तिमीहरूले नगर, किनभने तिमीहरू चुनिएका जाति हो, अलगै पारिएका जाति हो, संसारबाट बोलाइएका जाति हो। प्रभुले के भन्नुभयो? तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई मैले अलग गरेको छु। त्यसको अर्थ के हो भनेदेखि हामी परमेश्वरको वचनको सिद्धान्तमा र शिक्षामा लागिराख्नुपर्छ र त्यसको विरोधमा हुनेहरूबाट हामी अलग हुनुपर्छ। रोमीको 16 अध्यायको 17 र 18 पदमा म पढ्दैछु। रोमी 16 अध्यायको 17 र 18 पदमा यसरी यहाँ लेखिएको छ, तिनीहरूको बीचबाट अलग हुने सल्लाह हामीलाई दिएको छ। रोमी 16 17 र 18 पदमा, भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरोधमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख। हाम्रो बुँदामा तपाईँले नजर शब्द याद गर्नुभयो लागि मैले नजर राख्ने कुरा गरेको छु। र बाधा विघ्न र फुट सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलगै बस। के गर? तिनीहरूबाट अलगै बस, तिनीहरूमाथि नजर राख। त्यसको अर्थ तिनीहरूबाट तिमीहरू निस्केर आओ भनेको, तिनीहरूबाट निस्केर आओ। तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्त भनेको चाहिँ हिन्दू, बुद्धिस्ट धर्म, मुस्लिम धर्म होइन नि, यो बाइबलको सिद्धान्त भनेको। अझ तपाईँले पुरानो अनुवादमा पढ्नुभयो भने अझ राम्रो पाउनुहुन्छ। तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरोधमा फुट र बाधा विघ्न ल्याउने सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग बस, किनभने यस्ताहरूले ख्रीष्ट हाम्रो प्रभुको निम्ति होइन तर आफ्नो पेटको निम्ति सेवा गर्छ। तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूका हृदयलाई धोका दिन्छ। हामी धेरैजना सिधा सादा छौँ, जसले जे भने पनि विश्वास गर्छौँ। विश्वास त गर्नु पनि पर्छ, विश्वास नगरेर पनि हुँदैन। तर के हुन्छ भने कतिजना यस्ता मानिसहरू छन् जसले आफ्नो फाइदा लुट्न चाहन्छन्। तिनीहरूले के गर्छन्, हामीलाई परमेश्वरको वचनको सिद्धान्तबाट हामीलाई अलग गर्नुपर्छ। यो भनेर त्यो भनेर, त्यता देखाएर उता देखाएर, होइन, लोभ लालच देखाएर। अहिले झुटा शिक्षाहरू थुप्रै आएको छ, तपाईँहरू एकदम होसियारी हुनुपर्छ। हाम्रोमा त यो छ, यो छ, यो छ, यो छ, होइन, काम छ, पढाइ छ, स्कुल छ। त्योभन्दा पनि आजकल त नेपालमा के गर्छन् भने नि, शनिबार गयो भने त्यहाँ खान पाइन्छ, भतेर लाग्छ हरेक शनिबार। आफ्नो पेटको लागि, कसैको पेटको लागि मात्रै हेर्नेहरू। तर प्रभुले के भन्नुहुन्छ भने तिमीहरू त्यसबाट अलगै हो। यदि त्यस्ता मानिसहरू छन् भने तिमीहरू तिनीहरूमाथि नजर राख, तिनीहरूलाई याद गर, पोको मान्छेहरू छन्, तिनीहरूको पछि लाग्ने होइन, तर तिनीहरूबाट अलगै हो भनेर प्रभुले आफ्नो वचनमा हामीलाई शिक्षा दिनुभएको छ। अब ती मानिसहरू जसले धर्म सिद्धान्तको विरोध गर्छन्, परमेश्वरको पवित्र वचन बाइबलको विरोधमा काम गर्छन्, तिनीहरू के हुन्? बुद्धि बिग्रेका मानिसहरू हुन्। पहिलो तिमोथीको 6 अध्याय तपाईँले खोल्नुहोस् त। पहिलो तिमोथी 6 अध्यायमा त्यस्ताहरूलाई चाहिँ बुद्धि बिग्रेका मानिसहरू भनिएको छ। पहिला तिमोथीको 6 अध्यायमा त्यस्ताहरूलाई बुद्धि बिग्रेका मानिसहरू भनिएको छ। 3 पददेखि अलिकति अगाडि हामी पढ्छौँ, राम्रो सुन्नुहोस् है। म आज धेरै प्रचार गर्दिनँ, तर धेरै पढ्ने कोसिस गर्छु। तपाईँले त्यहाँ बुझ्ने कोसिस गर्नुहोस्। 3 पददेखि यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रो प्रभु येशू ख्रीष्टको उचित वचन याद गर्नुहोस्, र भक्ति, ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने अथवा मिल्दैन भने त्यो घमण्डले फुलेको हुन्छ, त्यसले केही जानेको हुँदैन, त्यसले व्यर्थको वाद विवाद गर्छ, एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूको डाहा, कलङ्क, कलह, बदनामी, खराब शङ्काहरू उत्पन्न गराउँछ। बुद्धि भ्रष्ट भएका, अघि तपाईँले याद गर्नु भएन त्यो शब्द, बुद्धि बिग्रेकाहरू, बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भने तिनीहरू ठान्छन्। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसमा सन्तुष्ट हुन्छौँ। 9 पद, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। त्यो बर्बादी र सर्वनाशमा डुबाउने मानिसहरूबाट चाहिँ तिमीहरू अलग बस है भनेको, तिनीहरूबाट निस्केर आऊ भनेको। किनभने 10 पदमा रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जरा हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय छेडेको छ, घोचेको छ। बुझ्नुभयो तपाईँले? यिनीहरू बुद्धि बिग्रेकाहरू, जसले आफ्नो फाइदा मात्रै हेर्छन्, रुपियाँ पैसा र भौतिक कुरालाई मात्रै हेर्छन्, अनि आफू मात्रै होइनन् तर अरूलाई पनि जम्मा गरेर त्यहाँ लगेर जाकिदिन्छ। तपाईँ र म बडो होसियारी हुनुपर्छ, किनभने तपाईँले र मैले जुन सिद्धान्त, जुन शिक्षा बाइबलबाट सिकेका छौँ, त्यस कुरोबाट, त्यो शिक्षाबाट हामीलाई अलग गर्नका लागि शैतानले कुनै पनि व्यक्तिलाई प्रयोग गर्न सक्छ, कुनै पनि परिवारलाई प्रयोग गर्न सक्छ, अनि तपाईँलाई परमेश्वरबाट अलग गर्न सक्छ। त्यस्ता बुद्धि बिग्रेका मानिसहरूबाट हामी अलग हुनुपर्छ। याकुबको 3 अध्यायको 13 पददेखि अगाडि यसरी लेखिएको छ। याकुबको 3 अध्यायको 13 पददेखि अगाडि, याकुब 3 को 13बाट अगाडि त्यहाँ बुद्धिको कुरा गरेको छ। यहाँनिर बुद्धि बिग्रेका मान्छेको कुरा गऱ्यौँ नि हामीले, त्यहाँ चाहिँ बुद्धिको कुरा गरेको छ। दुई किसिमका बुद्धि भनेको छ। एक किसिमको बुद्धि जो चाहिँ शैतानबाट आउँछ, दुष्टबाट आउँछ, दुष्ट काम गर्न लगाउँछ। तर अर्को किसिमको बुद्धि त्यो चाहिँ परमेश्वरबाट आउँछ। त्यसलाई माथिबाटको बुद्धि भनेर पनि भनिएको छ। त्यसले गर्दा त्यस्ता बिग्रिएका, बुद्धि बिग्रिएका मानिसहरूबाट हामीले के गर्नुपर्छ? आफैलाई अलग राख्नुपर्छ अनि तिनीहरूबाट निस्केर आउनुपर्छ। तपाईँले बुझ्दै हुनुहुन्छ होला। अब यस्ता मानिसहरू पनि छन् जसले पवित्र बाइबलको सिद्धान्तलाई मन पराउँदैन, त्यसमा रहन चाहँदैनन्। तिनीहरूबाट पनि हामी के गर्नुपर्छ? अलग हुनुपर्छ। 2 यूहन्नाको 9, 10, 11 पद म पढ्दैछु। 2 यूहन्ना त्यसको 9, 10 र 11 पद। 2 यूहन्ना 9, 10 र 11 पद। पहिलो, दोस्रो, तेस्रो यूहन्ना छ नि, याद छ तपाईँलाई? त्यो दोस्रो यूहन्नाको 9, 10 र 11 पद खोल्न भ्याउनु भएन भने लेखिराख्न सक्नुहुन्छ। ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमीहरू कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु। कडा चेतावनी छ बाइबल, कडा चेतावनी छ। हामीलाई त माया लाग्छ मान्छे घरमा आएपछि, हजुर आउनुहोस् आउनुहोस्, पाल्नुहोस्, बस्नुहोस्, अनि सुकुल ओछ्याइदिन्छौँ, राडी ओछ्याइदिन्छौँ, कुर्सी राखिदिन्छौँ, सोफामा राख्छौँ, चिसो पानी दिन्छौँ, आजकल मोही दिन्छौँ गर्मीमा, होइन? अनि त्यो गर्नु राम्रो हो, नराम्रो भने होइन मैले। तर कोही कोही यस्ता मान्छेहरू छन् जो मान्छेहरू चाहिँ हाम्रो घरभित्र पस्ता पस्दै उनीहरूमा नराम्रो सोच भएको हुन्छ, नराम्रो सोच लिएर आएका हुन्छ। तपाईँलाई परमेश्वरको सिद्धान्तबाट, परमेश्वरको वचनबाट, परमेश्वरको नजिकबाट तानेर घिसारेर लैजानका लागि। यदि तपाईँलाई पहिल्यै थाहा छ भने गेटबाट नै तपाईँले भनिदिनुहोस् जय मसीह। कसैले त जय मसीह पनि गर्दैन। नमस्कार, आउनुभयो, धन्यवाद छ, तपाईँ अरू जग्गा जानुहोस्, हामी यहाँ ठिकै छौँ। आमेन। बुझ्नुहुँदैछ तपाईँ? यो सिद्धान्त, ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिसहरूबाट तपाईँ निस्केर आउनुपर्छ। किनभने हामीले यहाँ ख्रिस्टको सिद्धान्त सिकाइराखेका हुन्छौँ, ख्रिस्ट येशूको शिक्षालाई सिकाइराखेका हुन्छौँ। तपाईँ यो बाटो भएर हिँड्नुहोस् भनेर हामीले भनिराखेका हुन्छौँ। अनि कसै कसैले तपाईँलाई परमेश्वरको वचनको सिद्धान्तबाट अलग गर्न खोजेको हुन्छ। त्यस्ताहरूलाई तपाईँले नजर राख्नुपर्छ। यहुदामा त्यहाँ एउटा पदसम्म पढिरहेको छु। यहुदाको 6 पदमा लेखेको छ, के लेखेको छ? आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। मैले यो पद किन ल्याएको भनेदेखि अघि हामीले यहाँ पढ्दै थियौँ, ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमा बाहिर जाने, अनि त्यो सीमा बाहिर जानेहरूमा चाहिँ, सीमा बाहिर जानेहरू मध्येमा चाहिँ को पनि पर्दो रहेछ? यहुदाको पुस्तकले भनेको छ, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले बाँकी राख्नुभयो। बुझ्नुहुँदैछ तपाईँ? स्वर्गदूत जसले के गरे? आफ्नो मर्यादा बुझेनन्। परमेश्वरले उनीहरूलाई आफूसँगै रहनका लागि, स्वर्गमा रहनका लागि, आराधना प्रशंसा गर्नका लागि राख्नु भएको थियो, जसको लिडर अगुवा लुसिफर थियो, शैतान थियो। तर त्यो लुसिफरसँग एक तिहाई स्वर्गदूतहरू संसारमा खसालिए, किनभने तिनीहरूले आफ्नो मर्यादाको ख्याल गरेन। तपाईँले बुझ्नुहुँदैछ? तपाईँ परमेश्वरको परिवारमा, परमेश्वरको मण्डलीमा, परमेश्वरको सन्तानको मर्यादा पाउनु भएको छ। परमेश्वरका छोरा छोरीको मर्यादा पाउनु भएको छ। तपाईँ कतिले मण्डलीमा शिक्षा दिने ठाउँ मर्यादा पाउनु भएको छ। जवान सङ्गति चलाउने, बाल सङ्गति चलाउने, आमाहरूको बुवाहरूको सङ्गति चलाउने तपाईँको त्यो मर्यादापूर्ण ठाउँ हो। त्यो ठाउँलाई पनि बिर्सेर तपाईँले त्योभन्दा निच काम गर्नु हुँदैन। त्यसको यदि त्योभन्दा निच काम तपाईँले गर्न थाल्नुभयो भने त्यसको अर्थ के हुन्छ? तपाईँ अझै पनि तिनीहरूकै बिचमा हुनुहुन्छ। स्वर्गबाट झारिएका स्वर्गदूतहरूकै बिचमा तपाईँ हुनुहुन्छ। त्यसले गर्दा कहीँ कतै तपाईँलाई शैतानले प्रयोग गर्न सक्छ। बी केयरफुल, तपाईँ बडो होसियारी हुनुहोस्। सायद तपाईँलाई थाहै हुँदैन कि शैतानले मलाई कसरी प्रयोग गरिरहेको छ। जुन जुन काम शैतानले गर्छ नि, गर्न लगाउँछ, त्यही काम तपाईँ र मैले कोही बेला गरिपठाउँछ, गरिरहेको हुन्छ। सायद नबुझेर नजानेर हुनसक्छ, तर शैतान चाहिँ खुसी हुन्छ, किनभने तपाईँ आफ्नो मर्यादाबाट अलि तल झर्नु हुँदैछ। जुन काम तपाईँले गर्नुपर्ने, जुन शिक्षा तपाईँले दिनुपर्ने, जुन व्यक्तिहरूलाई तपाईँले प्रभुमा हुर्काउनु पर्ने, बढाउनु पर्ने, उत्साह दिनुपर्ने, त्यो नगरेर तपाईँले बरु उनीहरूलाई के गर्नुहुन्छ? हतोत्साहित गर्नुहुन्छ। के गरिरहने चर्चमा? भेटी के दिइरहने, दसवांश किन दिइरहने, होइन? त्यो भयो भने के हुन्छ? तपाईँलाई त राम्रै लाग्छ, सायद त्यो सुन्ने मान्छेलाई पनि राम्रै लाग्छ, हो नि त, मेरो दसवांश आफै चलाउनु पाएँ भने त केही काम त गर्न सक्छु म। तर तपाईँले आफ्नो मर्यादालाई के गरेको हुन्छ? बिर्सेको हुन्छ, मानलाई। त्यसले गर्दा त्यो कुरोलाई याद गर्नुपर्ने हुन्छ। अब दोस्रो थेसलोनिकी 3 अध्यायलाई हेर्नुहोस् त। 2 थेसलोनिकीको 3 अध्यायको म अलिकति पढ्न चाहन्छु। त्यहाँ के छ भने 2 थेसलोनिकी 3 अध्यायको 10 र 11 पदमा म पुरानो अनुवादबाट पढ्छु है त। 2 थेसलोनिकी 3 अध्यायको 10 र 11, 3 अध्यायको 10 र 11 पदमा यहाँ यसरी लेखिएको छ। एकछिन है। 2 थेसलोनिकी, ओके, मैले ठिकै पद भनेको जस्तो पनि लाग्छ, तर यसलाई पढी हेरौँ न, राम्रो छ यो। लेखेको छ, किनकि कसैले यदि काम गर्दैन भने त खाना पनि नखाओस् भनी हामी तिमीहरूका साथमा हुँदा पनि हामीले तिमीहरूलाई आज्ञा गरेका थियौँ। किनकि तिमीहरूमध्ये कुनै कुनै बेकायदासँग हिँडी आफू चाहिँ केही न केही काम गर्दैनन्, तर अरूको काममा हात हाल्छन् अरे भन्ने हामीले सुनेका छौँ। कसैले के अरे काम गर्दैन भने त खाना पनि नखाओस्, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई आज्ञा गरेका छौँ, किनकि तिमीहरूमध्ये कुनै कुनै बेकायदासँग हिँडी आफूलाई मै हुँ भन्ने ठान्छन्। त्यसको मै हुँ भन्ने ठान्छ। त्यसले गर्दाखेरि त्यो बेकायदाको बाटो हिँड्न यदि तपाईँलाई कसैले लगाउँछ भने तपाईँ के गर्नुपर्छ? त्यसबाट निस्केर आउनुपर्छ, त्यसबाट निस्केर आउनुपर्छ। अनि प्रभुले ग्रहण गर्नुहुन्छ। अघि नै हामीले पढ्यौँ नि 2 कोरिन्थीको 6 अध्याय, त्यसबाट निस्केर आओ अनि म तिमीहरूलाई ग्रहण गर्नेछु, अनि म तिमीहरूको पिता हुनेछु। र पहिलो मुद्दामा हामी के हेऱ्यौँ भनेदेखि पवित्र बाइबलको शिक्षा र सिद्धान्तको विरोधमा हुनेहरूमाथि नजर राखेर तिनीहरूबाट हामी निस्केर आउनुपर्छ र हामी अलग हुनुपर्छ। दोस्रो मुद्दामा चाहिँ पाखण्डीहरू, अलि त्यति राम्रो शब्द सुनिँदैन, तर पुरानो अनुवादमा त्यो शब्द प्रयोग गरिएको छ। पाखण्डीहरूमाथि नजर राखेर अलग्गै हुनुपर्छ। पाखण्डीहरूमाथि नजर राखेर तीतस 3 अध्याय, तपाईँले तीतसको पुस्तकको त्यसको 3 अध्याय खोल्न सक्नुहुन्छ। म पुरानो अनुवादबाट पढ्दैछु। तीतस 3 अध्यायबाट म पुरानो अनुवादबाट पढ्दैछु, तपाईँले हेर्नुहोस्। तीतस 3 अध्यायको म 10 र 11 पद पढ्छु। 10 र 11 पद म पढ्छु। पाउनुभयो तपाईँले? 10 र 11, तीतसको 3 अध्यायको 10 र 11 पदमा के लेखेको छ भने, पाखण्डी मानिसलाई पहिलो र दोस्रो जनाउपछि अलग गरिदेऊ, यो जानेर कि यस्तो मानिस आफैले आफूलाई दोषी ठहराएर धर्म उल्टाउँछ र पाप गर्छ। पाखण्डी मान्छे, पाखण्डीको अर्थ नेपाली शब्दकोशमा के रहेछ भने देखावटी आचरण भएको, देखावटी, देख्दाखेरि राम्रो देखिने, उसको कुरा सुन्दाखेरि मिठो लाग्ने, साँच्चै हो नि त, पक्कै नै हो, पास्टरले मलाई गल्ती शिक्षा दिएको रहेछ, धर्मगुरुले मलाई ठिक बाटोमा डोर्याएको होइन रहेछ, एकदमै मिठो उनीहरूको बोली हुन्छ। तर त्यसले कहाँ पुर्याउँछ? त्यसले भड्खालोमा पुर्याउन सक्छ। र यहाँनिर लेखेको छ कि ती मानिसहरू पाखण्डी मानिसहरूलाई चाहिँ पहिलो र दोस्रो जनाउपछि निकालिदेऊ पनि भनेको छ। त्यो चाहिँ सायद मण्डलीको कुरा हो। मण्डलीमा यदि कोही पाखण्डीहरू छन्, जहिले पनि परमेश्वरको इच्छाको विपरीत काम गर्नेहरू छन् भने पहिलोपल्ट जनाउ दिने, दोस्रो पल्ट दिने, हामी त तेस्रो चान्स पनि दिन्छौँ, मौका दिन्छौँ, चौथो पाँचौँ पनि दिन्छौँ। एकजना पास्टरलाई मैले 6 महिनासम्म मौका दिएको छु सुध्रिनका लागि, तर सुध्रिनु भएन। त्यसले गर्दा उहाँलाई निकालिदिनु। यो बाइबलको आदेश हो अनि यो कडा आदेश हो। यी मानिसहरू कस्तो हुन्छन्? पाखण्डी भनेको चाहिँ देखावटी आचरण भएका, छल कपट गर्ने, ढोङ्गी पनि भन्छ अर्को शब्द, आडम्बरी, देखावटी काम गर्ने, बोल्दाखेरि राम्रै बोल्छ, एकदमै चिप्लो बोली, राम्रो बोली, मिठो बोली, तर बिस्तारो बिस्तारो बिस्तारोसँग पाखण्डीहरूले तपाईँलाई के गर्छन्? परमेश्वरको वचनको सिद्धान्तबाट अलग गर्छन्, परमेश्वरको मण्डलीको सँगको सङ्गतिबाट अलग गर्छ, पवित्र आत्माको सङ्गतिबाट तपाईँलाई अलग गरिदिन्छ। ती मानिसहरू गोलमाल ल्याउने मानिसहरू। तपाईँले पहिलो कोरिन्थीको 14 अध्यायको 33 पदमा पढ्नुभयो भने लेखिएको छ, पहिलो कोरिन्थीमा 14 अध्यायको 33 पदमा के छ भने परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न। तपाईँले हेर्नुहोस् त पाउनुभयो भने, तर पवित्र जनका सबै मण्डलीमा जस्तै परमेश्वर गोलमालका परमेश्वर होइन, तर शान्तिका परमेश्वर हुनुहुन्छ। हजुर, परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? गोलमालका होइन रहेछ, गोलमालको परमेश्वर होइन। त्यसले गर्दा तपाईँले नजर राख्नुपर्ने चाहिँ के हो भनेदेखि नि, नजर राख्नुपर्ने चाहिँ यो हो कि यदि कसैले गोलमाल गर्छ, झगडा ल्याउँछ, अशान्ति ल्याउँछ भनेदेखि त्यो व्यक्तिमाथि तपाईँले के गर्नुपर्छ? नजर राख्नुपर्छ। र त्यो मान्छे, त्यो व्यक्ति, त्यो संस्था, त्यो झुन्ड, ग्रुप पनि हुन्छ, चार पाँचजना मिलेर पनि गरेका हुन्छन् त्यो काम। तपाईँलाई एक्लै बोलायो अनि ब्रेन वास गर्ने, तेरो पास्टर यस्तो, तेरो फलानु यस्तो, तेरो ढिस्कानु यस्तो यस्तो यस्तो, अनि तपाईँको ब्रेन वास भइसकेपछि हो त भन्ने हुन्छ। त्यसले गर्दा तपाईँको र तपाईँको मण्डलीको बिचमा, तपाईँ र तपाईँको परमेश्वरको विरोधमा फाटो ल्याउने, गोलमाल ल्याउने, समस्या ल्याउने, अशान्ति ल्याउने मानिस कोही छ भनेदेखि, त्यस्तो झुन्ड कोही छ भनेदेखि तपाईँ त्यसबाट बाहिर निस्किनुहोस्। आमेन। परमेश्वरको वचनले हामीलाई त्यही कुरो बताइरहेको छ। मैले कति पढ्दै थिएँ? 14:33 पदमा, पहिलो कोरिन्थीको 14:33 पदमा पढ्दै थिएँ, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ, शान्तिका परमेश्वर हुनुहुन्छ। त्यसैको 11:16 पद हेर्नुहोस् त के लेखेको छ। 11:16 पदमा लेखेको छ, तर कसैले यस विषयमा वाद विवाद उठाउन चाहन्छ भने हाम्रो कुनै यस्तो रीति छैन, न त परमेश्वरको मण्डलीको नै छ। वाद विवाद ल्याउने मान्छेहरू, लडाइँ झगडा ल्याउने मान्छेहरू, अशान्ति मचाउने मान्छेहरू, अनि के भन्छ, मण्डलीमा भाँड भैलो, बुझ्नुहुन्छ होला त्यो शब्द, भाँड भैलो मचाउने मान्छे मण्डलीमा मात्र होइन, परिवारमा पनि श्रीमान नभएको बेलामा श्रीमतीसँग भेटेर यस्तो नि यस्तो नि यस्तो नि यस्तो नि यस्तो नि सबै कुरो भनेपछि ओ यो त होइन रहेछ नि श्रीमानजी, हामी त भुलमा रहेछौँ, गल्तीमा रहेछौँ, अब होइन, हामी यतातिर लागौँ। श्रीमती नभएको बेलामा, श्रीमान मात्रै भएको बेलामा आएर हेर्नुहोस् त दाइ भाइ यस्तो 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 नि यस्तो, त्यसपछि तपाईँको मनलाई के गर्छ? उनीहरूले गोलमाल गरिदिन्छ। के गर्नुपर्छ? लेखेको छ बाइबलमा, वाद विवाद ल्याउने मान्छेहरू कोही छन् भने परमेश्वरको इच्छाको विपरीत, परमेश्वरको बाइबलको सिद्धान्तको विपरीत यदि कोही छ भने तपाईँले तिनीहरूमाथि नजर राख्नुपर्छ। 2 तिमोथी, म अर्को एउटा बाइबलको पद पढ्न चाहन्छु। 2 तिमोथीको 3 अध्याय, 2 तिमोथी 3 अध्यायमा यो पाखण्डीहरूको कुरा गर्दैछौँ है। पाखण्डीहरू, पाखण्डी मान्छेहरू पनि हुन्छन् मण्डलीमा, परिवारमा, देशमा, समाजमा, जहीँ पनि हुनसक्छ। तर त्यस्ता मानिसहरूबाट होसियार रहनुपर्छ र हामीले के गर्नुपर्छ? आफैलाई अलग राख्नुपर्छ, आफैलाई अलगै राख्नुपर्छ। पाउनुभयो? 2 तिमोथी 3 अध्यायको म एक पदबाटै पढ्छु, बेसी व्याख्या गर्दिनँ समय बचाउनलाई। म एक पदबाटै पढ्छु, तपाईँले राम्रोसँग सुन्नुहोस्। खोल्नु भएको छैन भने खोल्नुहोस्। 2 तिमोथी 3 अध्याय। तर यो बुझिराख, भन्नुहोस् सबैले, बुझिराख। ओके, सबैलाई है। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समय आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने। याद गर्नुहोस् त्यो शब्दलाई, आफैलाई मात्र माया गर्ने, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने त्यस्ता मान्छेहरू पनि हुन्छ। सुन्दै जानुहोस् अनि फेरि पढ्नुहोस् गएर, होइन, जति गरे पनि खुसी पार्न नसकिने त्यस्ता मान्छेहरू पनि हुन्छ। खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, विरोध गर्ने, चाप्लुसी गर्ने, चुक्ली लगाउने भन्छ नि, पोल लगाउने, यस्तो छ नि, यस्तो छ नि, यो यस्तो छ नि, त्यस्तो छ नि। सामनेमा आउँदा चाहिँ एकदमै मिठो बोली, तपाईँले फलानले तपाईँलाई यस्तो भन्छ नि, यस्तो भन्छ नि, कहाँ त्यस्तो हो र, होइन? तपाईँ उसलाई ठिक्कै पार्ने, अर्कोलाई पनि ठिक्कै पार्ने। दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा बरु सुख विलासलाई प्रेम गर्नेहरू हुन्छ है त। अनि भक्तिको भेष चाहिँ धारण गर्ने, तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछ। यस्ता मानिसहरूबाट के गर? हजुर, अलग बस। आज हामी त्यही हेर्दैछौँ। के हेर्दैछौँ? यो एक पददेखि लिएर जो व्याख्या गरेको छ नि, त्यस्ता किसिमका मानिसहरूबाट निस्केर आओ र तिमीहरू अलग हो, अलग बस। किनभने तिनीहरूमध्येका कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छ। अब तिमोथीलाई पावलले त्यहाँ कमजोर स्त्रीहरू किन भनेको छ मलाई थाहा छैन, तर त्यस्ता खालका पुरुषहरू पनि हुन्छ। घर घरमा बसिकन पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरू, कमजोर पुरुषहरू, कमजोर जवानहरू, कमजोर बालबालिकाहरूलाई के गर्छन् उनीहरूले? आफ्नो वशमा पार्छन्।
त्यो काम तपाईँ र मैले पनि गर्नु हुँदैन। अनि यदि कसैले त्यो काम गरेको छ भने हामीले के गर्नुपर्छ? त्यो मान्छेमाथि नजर राख्नुपर्छ, नजर राख्नुपर्छ, हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यो मान्छेले के गर्दैछ, मसँग आएर उसले के कुरा गरेको हो, तपाईँले त्यसलाई खुट्याउन सक्नुपर्छ। आत्मा चिन्ने वरदान भन्छ नि, बाइबलमा छ नि, तपाईँमा आत्मा चिन्ने वरदान छ भनेदेखि तपाईँले तुरुन्तै थाहा पाइहाल्नुहुन्छ यो मान्छे कुन उद्देश्यले आएको हो भनेर, यो व्यक्ति कुन उद्देश्यले आएको हो भनेर, यो दिदी, यो बहिनी, यो आमा, यो दाई, यो भाइ कुन उद्देश्यले आएको हो, तपाईँले तुरुन्तै थाहा पाइहाल्नुहुन्छ। एकछिन कुरा गर्नुहोस्, पानी खान्छ भने दिनुहोस्, चिया खान्छ भने पनि दिनुहोस्, त्यसपछि जय मसीह गरेर पठाइदिनुहोस्। जय मसीह मान्दैन भने नमस्ते गर्नुहोस्, होइन भने बाई बाई, होइन? किनभने उनीहरूले के गर्छन्, हाम्रा कमजोर विश्वासीहरूलाई, नयाँ विश्वासीहरूलाई उनीहरूको मन के बनाइदिन्छ? बिगारिदिन्छ। त्यस्ताहरूको बीचबाट निस्किनुपर्छ। त्यसको अर्थ त्यो कुरा हामीले सुन्नु हुँदैन, हामी स्थिर भएर बस्नुपर्छ। 7 पद, जुन स्त्रीहरू, अब मैले फेरि भन्दैछु है त, यो पुरुषहरूलाई पनि लागु हुन्छ। जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैनन्। 10 वर्ष भयो, 20 वर्ष भयो, 30 वर्ष भयो, 40 वर्ष भयो, के गर्दैछन्? सिक्दैछन्, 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 चर्चमा जाँदैछन्, प्रचार सुन्दैछन्, बाइबलका कुरा सिक्दैछन्, तर जति सिके पनि कहिल्यै पनि बुझ्दैनन्। त्यस्ता मान्छेहरू पनि तपाईँले भेट्नुहुन्छ, पाउनुहुन्छ, त्यो हुन्छन् त्यस्ता मान्छेहरू। नहुने भए त बाइबलमा पाउलले त्यो भन्ने थिएन नि, होइन? सिक्न त सधैँ सिक्छन्, तर हजुर, तर कहिले पनि के सत्यको ज्ञानमा कहिले पनि आउँदैनन्। सत्यको ज्ञानमा तिनीहरू कहिल्यै पनि आउँदैन। त्यस्ता मानिसहरू तपाईँले फेला पार्नुभयो भने, तपाईँ कहाँ त्यस्ता मान्छेहरू आए भने, तपाईँलाई भाइ बहिनी आउनुहोस्, फलानु कहाँ जाउँ हामी, अनि त्यहाँ गएर यो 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 कुरा गरौँ, तपाईँ त्यस व्यक्तिबाट अलग रहनुहोस्। किनभने तिनीहरू कस्ता हुन्? तिनीहरू पाखण्डीहरू, गोलमाल ल्याउने मानिसहरू, सधैँ सिकेर पनि सत्यको ज्ञानमा नआउने मानिसहरू। ओहो, पुरानो विश्वासी रहेछ नि त, 15 वर्ष पुगेको, चर्च गएको अरे, 20 वर्ष भयो अरे, 25 वर्ष, 30 वर्ष, 40 वर्ष पुरानो विश्वासी अरे नि त, होला होइन? ठिकै छ, होला। तपाईँ भर्खर विश्वास गर्नुभएको होला, 1 महिना भयो होला, 2 महिना, 1 वर्ष, 2 वर्ष भयो होला, उनीहरू पुरानो मान्छे होलान्, तर त्यस्ता मान्छेहरूले सधैँ सिकेर पनि कहिले पनि सत्यको ज्ञानमा आएका हुँदैनन्। त्यसले गर्दा तपाईँ उनीहरूबाट के गर्नुपर्छ? निस्केर आउनुपर्छ। म एउटा उदाहरण ल्याउन चाहन्छु। गन्तीको 12 अध्यायमा एउटा घटना छ, तपाईँ कतिले पढ्नु भएको छ, बुझ्नु भएको छ, सुन्नु भएको पनि छ। त्यहाँनिर चाहिँ के भएको छ भने मोसा, उत्पत्ति, प्रस्थान, लेवी पछि गन्ती हो कि क्या? गन्तीको 12 अध्याय, गन्ती 12 अध्यायमा चाहिँ के भएको छ भने मोसा भन्ने जो व्यक्ति थिए जसलाई परमेश्वरले दर्शन दिएर बोलाउनु भयो, त्यो सबै कुरो हामीलाई थाहा छ। मिश्र देशबाट इस्राएलीहरूलाई निकालेर ल्याउनका लागि प्रयोग गर्नुभयो। ए कति हो? 12 अध्याय नै रहेछ। यहाँनिर चाहिँ के छ भने मोसाका आफ्नै परिवारका सदस्यहरूले मोसाको विरोध गरेका छन्।
मोसाको विरोध गरेका छन्। उनीहरूले आरिस गरेका छन्। कसैलाई चाहिँ आरिस पनि लाग्छ, आरिस भन्छ नि होइन। अनि उनीहरूले के भने, अलिकति पढौँ है त। के भने, सानो न्यु पाएको रहेछ। के पाएछ हजुर? न्यु पाएछ। न्युको बिउ होला है, सानो न्यु पाएको रहेछ। अनि के भने उनीहरूले, मोसाकी कुशी पत्नीको कारणले भनेको छ। कुश देशको बिहा गरेर ल्याएको रहेछ मोसाले। कुशी पत्नीको कारणले मिरियम र हारून मोसाको विरोधमा बोल्न लागे। मोसाका आफ्नै बहिनी आफ्नै भाइ, दाइ हो कि भाइ, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने, के परमेश्वरले, परमप्रभुले केवल मोसाद्वारा मात्रै कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। हेर्नुहोस्, परमप्रभुले मोसाले कुशी स्त्री बिहा गरेको कुरा पनि थाहा पाउनु भएको थियो। परमप्रभुको नजरबाट केही कुरा लुक्छ? लुक्दैन नि, हो कि होइन? केही पनि कुरा लुक्दैन। अनि परमप्रभुले मिरियम र हारूनले परमेश्वरको मात्रै होइन तर मोसाको विरोध गरेको कुरा पनि के गर्नुभयो? परमेश्वरले सुन्नुभयो। अब राम्रो ध्यान दिनुहोस् है, मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। कस्ता थिए मोसा? सबैभन्दा विनम्र व्यक्ति। अब बाइबलले भनेको होइन, हुनु त पावल पनि थियो होलान्, पत्रुस थियो होलान्, यूहन्ना पनि थियो होलान्, को को थिए होलान्, तर त्यति बेलाको जमानामा पृथ्वीमा सबैभन्दा विनम्र चाहिँ को थिए? मोसा थिए भनेको छ। अब त्योभन्दा अगाडि उत्पत्तिमा हेऱ्यो भने नि एकजना हनोक भन्ने मान्छे छ, जीवनभरि परमेश्वरसँग हिँडे अनि उनी मरेनन् भनेको छ बाइबलमा। किनभने परमेश्वरले तिनलाई जिउँदै उठाइलानु भयो। उनी पनि त नम्र थिए होला नि, विनम्र हो कि होइन? थिए होला नि। अब कति सीमासम्म नम्र थिए थाहा छैन, तर हनोकको विषयमा परमेश्वरले केही पनि भन्नु भएन। नम्र कतिको थियो थिएन केही भन्नु भएन, रिसाउँथ्यो रिसाउँदैन केही भन्नु भएन। तर मोसाको विषयमा परमेश्वरले के भन्नुभयो? मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थियो। परमप्रभुले तुरुन्तै मोसा र हारून र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आई भेट हुने पालको ढोकामा उभिएर हारून र मिरियमलाई बोलाउनु भयो। जब ती दुई अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, मेरो कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरो दास मोसालाई हेर्नु गर्नुहोस् है यहाँ, तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ, म दर्शनमा कुरा गर्दिनँ, म सपनामा कुरा गर्दिनँ, त्यो त मेरो सबै घरानामा विश्वासी छ। 8 पद हेर्नुहोस्, त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास, यसै कारण राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है, यसै कारण मेरो दास मोसाको विरोधमा बोल्न तिमीहरूलाई किन डर लागेन? कसले कुरा गर्दैछ यहाँ? को बोल्दैछ अहिले? परमेश्वर बोल्दै हुनुहुन्छ। मरियम र मिरियम लेखेको छ। मिरियम र हारूनलाई मात्रै बोलाउनु भएछ, मोसालाई बोलाउनु भएन। त्यति मोसा अलिक पर कता बसिरहेका थिए। तिमीहरूले मोसाको विरुद्ध गर्न तिमीहरूलाई किन डर लागेन?
परमेश्वरले सोध्नु। अनि तिनीहरूका विरोधमा परमप्रभुको क्रोध दम्क्यो। तिनीहरू भनेको मिरियम र हारूनको विरोधमा परमेश्वरको क्रोध दम्क्यो। उहाँ त्यहाँबाट गइहाल्नु। सिद्धियो? सिद्धिएको छैन। अनि पाल माथिबाट बादल हट्दा, पहिले पालमाथि बादल थियो, त्यो बादल हट्दा मिरियम कुष्ठ रोग लागेर हिउँ जस्तै सेती भइसकेकी थिए। हारूनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी देखे। कारण के हो याद छ तपाईँलाई? किनभने तिनीहरूले परमेश्वरको दास मोसाको विरोध गरे। के भने? खासै केही भनेको त थिएन। के मोसासँग मात्रै परमेश्वर बोल्ने हो त? हामीसँग बोल्ने होइन? उहाँलाई मात्रै परमेश्वरले प्रेम गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्न? मोसा मात्रै ठुलो मान्छे भए त हामी होइनौँ होला नि, उनीहरू पनि होइन। तर यहाँनिर चाहिँ के भयो? परमेश्वरले मोसाको पक्ष लिनुभयो र परमेश्वरले भन्नुभयो, तिमीहरूले किन यसरी मोसाको विरुद्धमा बोल्यो? तिमीहरूलाई डर लागेन? हारूनले मोसालाई भने 11 पदमा, मेरा प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्न नपरोस्। आमाको गर्भबाट निस्कँदै आधा कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। यो यस भनेको चाहिँ को? मिरियम, कोड लागेको छ नि, होइन? हुन नदिनुहोस्। तब मोसाले यसो भनेर परमप्रभुमा पुकार गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्छु, यसलाई निको पारिदिनुहोस्। तब परमप्रभुले मोसालाई भन्नु, त्यसको बुवाले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिर थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याऊ। के भन्दै गरेको भने नि, यी पाखण्डीहरू जसले के गर्छन्? देखावटी काम गर्छन्, देखावटी कुरा गर्छन्, छल कपट गर्छन्, ढोङ्गी भएर काम गर्छन्, आडम्बरी हुन्छन्। अनि के गर्छन्? परमेश्वरका मानिसहरूलाई यिनीहरूले परमेश्वरबाट अलग गर्न चाहन्छ। यहाँ चाहिँ उनीहरूले मोसालाई दोष लगाएको थिए। के भनेर दोष लगाए? यसले कुशी स्त्री बिहा गरेकी छ। सायद हुँदैन थियो होला, बिहा गर्नु हुन्थ्यो कि हुँदैन थियो कि, त्यो उनीहरूले सोधेनन् परमेश्वरलाई। तर उनीहरूले के गरे? सिधै गए मोसाको विरुद्धमा। अनि लेखेको छ बाइबलमा, कसले सुन्नुभयो उनीहरूको कुरा? परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले बीचमा आएर हस्तक्षेप गर्नुभयो, तीनजनालाई बोलाउनु भयो, मोसालाई अलिक परै राखेर मिरियम र हारूनसँग कुरा गर्नुभयो र सोध्नुभयो, मेरो दास मोसाको विरुद्धमा बोल्नलाई तिमीहरूलाई किन डर लागेन? 8 पदको। र मैले भन्नु खोजेको कुरा के भने, परमेश्वरको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा र परमेश्वरका दासहरूको विरुद्धमा काम गर्ने पाखण्डीहरू पनि परिवारमा हुन्छ, मण्डलीमा हुन्छ, जसले के गर्छ? तपाईँलाई परमेश्वरको नजरबाट, परमेश्वरको प्रेमबाट, परमेश्वरको आशिषबाट वञ्चित गर्नलाई उनीहरूले भ्याएसम्मको सकेसम्मको बल लगाएर तपाईँको विरुद्धमा काम गर्छ, जसरी तिनीहरूले मोसाको विरुद्धमा काम गरे। तर तपाईँ यदि मोसा जस्तै हुनुहुन्छ, तपाईँ यदि परम प्रभुको दृष्टिमा ठिक हुनुहुन्छ, तपाईँ यदि परमेश्वरसँग आम्ने सामने कुरा गर्ने व्यक्ति हुनुहुन्छ भने के गर्नुपर्छ? तपाईँ तिनीहरूको बीचबाट निस्केर आउनुपर्छ। आजको हाम्रो विषय के हो? तिनीहरूको बीचबाट निस्केर आओ। अनि अझ भनेको छ, अशुद्ध कुरो नछो अनि म तिमीलाई ग्रहण गर्छु। तिनीहरूको बीचबाट निस्केर आउनुपर्छ र हामी अलग्गै भएको जीवन व्यतीत गर्नुपर्छ। बुझ्नुभयो तपाईँले? तेस्रो बुँदामा जाउँ। अब तिनीहरूको बीचबाट निस्केर आउनका लागि र अलग हुनका लागि गर्नुपर्ने अर्को काम के छ भने, अर्को काम छ तेस्रो बुँदा, भ्रममा पार्नेहरूमाथि नजर राख्नुपर्छ। मान्छेहरू हुन्छ नि कति भ्रममा पार्छ, झुक्क्याउँछ, त्यस्ता मानिसहरूमाथि हामीले के गर्नुपर्छ? नजर राख्नुपर्छ। दुई यूहन्ना को हामी 7 देखि 10 पद, सायद अघि कता पढेको जस्तो पनि लाग्छ, फेरि एकपल्ट हामी पढौँ। 7 देखि 10 पदमा, 2 यूहन्नाको 7 देखि 10 पदमा के लेखेको छ म यहाँ पढ्दैछु, तपाईँले सुन्न सक्नुहुन्छ। 2 यूहन्नाको 7 देखि 10, अघि 9 देखि पढे जस्तो लाग्यो, अहिले हामी 7बाट पढौँ। पाउनुभयो? 2 यूहन्नाको 7 देखि 10 पद, त्यसमा अध्याय छैन, एउटै मात्र पढ्न छ त्यहाँ। पाउनुभयो तपाईँले? 7 पदबाट हेर्नुहोस् है त। किनकि भ्रममा पार्नेहरू, हाम्रो तेस्रो बुँदा हो, भ्रममा पार्नेहरूमाथि नजर राख्नु, किनभने भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन्। तपाईँले सायद एकजना दुईजना देख्नु भयो, मण्डलीमा, परिवारमा एकजना दुईजना देख्नुभयो, तर यहाँ लेखेको छ धेरैजना संसारमा आएका छन् जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैनन्। यस्ता व्यक्ति नै छली र विरोधी हुन्। होसियार हो, 8 पद, होसियार हो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिसहरूसँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र हुनुहुन्छ। त्यो सीमाबाट बाहिर जाने मानिसहरू पनि छन्, अनि आफू मात्रै बाहिर जाँदैनन्, तर अरूलाई पनि के गर्छन्? डोर्याएर लान्छन्। भनेको तपाईँ तिनीहरूको बीचबाट निस्केर आउनुपर्छ। गोलमाल ल्याउनेहरू, खलबली मचाउनेहरू, अशान्ति ल्याउनेहरू, आजको वचनको शिक्षा के हो? त्यस्ताहरूको बीचबाट निस्केर आउनुपर्छ। अर्को शब्दमा चाहिँ के हो भने नि, त्यस्ताहरू हुन्छन् होला, त्यही नै बस्छन् होला, तर भजनसङ्ग्रह 1 अध्यायले भने जस्तो के गर्नुपर्छ? धन्य हो त्यो मान्छे जो दुष्टहरूको युक्तिमा चल्दैन। त्यो दुष्ट व्यक्ति जसले तपाईँलाई फसाउनका लागि, परमेश्वरबाट अलग गर्नका लागि, मण्डलीको बाइबलको शिक्षाबाट अलग गर्नका लागि जसले काम गरिरहेको छ, त्यो व्यक्ति सायद त्यही नै छ होला, तर तपाईँ त्यस्ताहरूको सङ्गतमा बस्नु हुँदैन। धन्य हो त्यो मानिस जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ, तर त्यसले दिन रात परम प्रभुको व्यवस्थामा ध्यान दिन्छ। आमेन। कोही त्यस्ता पाखण्डीहरू आए भने, कोही त्यस्ता परमेश्वरको वचनको शिक्षाबाट अलग गर्ने मान्छेहरू आए भने तपाईँ उनीहरूको बीचमा मक्ख परेर नबस्नुहोस्, तर तपाईँ आफ्नो घरमा, आफ्नो कोठामा तपाईँ जहाँ हुनुहुन्छ जानुहोस्, फर्केर बाइबल खोल्नुहोस्, पल्टाउनुहोस्। यो मान्छेले मसँग गरेको कुरा के सही हो त? तपाईँले खोजेर ल्याउनुहोस्। त्यो मान्छेले के गर्छ अरे? परमेश्वरको व्यवस्थामा उसको ध्यान हुन्छ। ती भरमाउनेहरूको कुरा सुन्नमा होइन। कतिलाई त साह्रै मिठो लाग्छ त्यो। दुईजना त्यस्ता मान्छेहरू बसेर त्यहाँ कुरा गरिरहेका छन् भने छेउमा गएर त्यो पनि बाइबल चेप्यो। त्यस्तो बानी पनि हुन्छ नि कसैको। अनि आफूलाई अलि मिठो लाग्यो भने अलि नजिक जाने नि, ए हो त नि, त्यो त यस्तो काम गरेको नि, त्यो बहिनीले त यस्तो काम गरेको नि, त्यो आमाले त यस्तो काम गरेको नि होला। भन दिनुहोस् न, मोसाले पनि गरेकै हो, कुशी स्त्रीलाई बिहा गरेको होइन हो नि त। के हारुन र मिरियमलाई मोसाको विरोधै गर्नुपर्छ त? त्यो पनि परमेश्वरले सुन्ने गरी, नसुन्ने गरी गर्दा हुन्थ्यो होला त। सम्भव छ? हजुर, परमेश्वरले नसुन्ने गरी कुरा गर्न सम्भव छ? मैले नसुन्ने गरी गर्दा हुन्छ कुरा। उता बिल्डिङको एउटा घरमा जानुहोस्, एउटा कोठामा, त्यहाँ कुरा गर्नुहोस्, उता जानुहोस् बाथरुममा, खाली छ भने दुईजना बस्नुहोस्, कुरा गर्नुहोस्, म सुन्दिनँ नि। तर त्यो सम्भव नै छैन। परमेश्वरले सुनिहाल्नुहुन्छ। तपाईँले हेर्नुहोस् त, मलाकीमा हो कि जस्तो लाग्छ पद, अहिले ठ्याक्कै मलाई याद हुन्छ कि हुँदैन। 16 पद, 3 अध्याय मलाकी 3 अध्यायको 16 पदमा के छ भने नि, तब परम प्रभुको डर मान्ने मानिसहरूले आपसमा कुरा गरे र परम प्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परम प्रभुको डर मान्नेहरू र उहाँको नाउँको मान गर्नेहरूको सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। परम प्रभुको डर मान्नेहरूले कुरा गर्दा पनि परमेश्वरले सुन्नुहुन्छ, अनि परमेश्वरको डर नमान्नेले कुरा गर्दा पनि परमेश्वरले सुन्नुहुँदछ। मिरियम र हारुन चाहिँ परमेश्वरको डर मान्नेहरू भएनन्। त्यो परमेश्वरको डर मान्ने भएको भएदेखि मोसाको विरोध गर्दै गर्दैन थिए पनि, अनि विरोध पनि कति नै गरेका हुन् र हेर्नुहोस् न, मलाई त त्यति धेरै गरे जस्तो पनि लागेन। उनीहरूले के मात्रै भनेका छन् भनेदेखि 2 पदमा, 2 पद त्यति मात्रै उनीहरूले विरोध गरेको। ल हेर्नुहोस्, गन्ती 12 को 2 पद आउनुहोस् त, हामी सबै पढौँ। पढ्नु तपाईँ गन्ती 12 को 2। मोसा र के भन्छ, हारुन र मिरियमले मोसाको विरोधमा गरेको कुरा साह्रै छैन त, धेरै छँदै छैन। पाउनुभयो? 2 पद, 1 2 3।
उनीहरूले भने, परमप्रभुले के मोशाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? परमप्रभुले यो कुरा सुन्नुभयो।
कति धेरै ठुलो हो र यो कुरो त मेरो विचारमा है, परमेश्वरको विचारमा होइन। परमेश्वरको विचारमा त धेरै ठुलो लागेछ परमेश्वरलाई। उनीहरूले के मात्रै भनेको थियो भने, के पास्टर फिलेमनलाई मात्रै परमेश्वरले चलाउनु भएको हो त? के पास्टर फिलेमन मात्रै परमेश्वरको सेवक हो त? के म होइन, फलानु होइन र? होइन, मैले फिलेमनको नाम लिएँ, तर उनीहरूले चाहिँ कसको विरोध गरेका हुन्? मोसाको विरोध गरेका हुन्। आफ्नै दाइको, आफ्नै भाइको विरोध गरेका हुन्, टाढाको मान्छे पनि होइन। होइन? के हामीलाई परमेश्वरले बोलाउनु भएको छैन? के मैले पवित्र आत्मा पाएको छैन? के म अन्य भाषा बोल्दिनँ? के मलाई बाइबलको कुरा थाहा छैन र? सबै कुरो थाहा छ नि। तर जब तपाईँ बोल्नुहुन्छ नि, परमेश्वरले सुन्नुहुन्छ। यो पढ्दाखेरि मलाई साह्रै धेरै कुरा गरे जस्तो लागेन, धेरै विरोध गरेको पनि होइन, हुनु पनि हो जस्तो पनि लाग्छ मलाई। के परमेश्वरले एकजनालाई मात्रै प्रयोग गर्ने र अर्कोलाई पनि त प्रयोग गर्नुहुन्छ, अर्कोलाई पनि त प्रयोग गर्नुहुन्छ, साँच्चै कुरा हो। तर मोसालाई परमेश्वरले किन उसको फेभर गर्नुभयो, किन उसको पक्ष लिनुभयो भनेदेखि मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थियो। त्यस्तो व्यक्ति तपाईँहरूमध्ये कोही हुन सक्नुहुन्छ, सायद म चिन्दिनँ। मिरियम र हारुनलाई थाहा थिएन, मोसालाई चिन्दैन थिए उनीहरूले, तर परमेश्वरले चिन्नु। दाउदको विषयमा परमेश्वरले के भन्नुभयो? मेरो हृदयको अनुसारको मान्छे मैले पाएको छु। हालेलुया। तपाईँ त्यो व्यक्ति हुन सक्नुहुन्छ, यही हुनुहुन्छ तपाईँ। परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ।
परमेश्वरले तपाईँलाई पनि चिन्नुहुन्छ। यदि तपाईँले कसैको विरुद्धमा, परमेश्वरको दासको विरुद्धमा, परमेश्वरको दासीको विरुद्धमा यदि कुरा गर्नुभएको छ भने त्यो कुरा परमेश्वरले चिन्नुहुन्छ। लेखेर मात्रै राख्नुहुन्न, तर उहाँले के गर्नुहुन्छ, कोही बेला तुरुन्तै एक्सन गर्नुहुन्छ। माथि आकाशबाट स्वर्गबाट झरेर उहाँ भेट हुने पालमा आउनुभयो। बादल उहाँको साथमा आयो। बादल भनेको स्वर्गदूतहरूलाई बुझ्नुपर्छ हामीले, घेरिराखे। अनि त्यो भेट हुने पालमा परमेश्वरले हारुन र मिरियमलाई बोलाएर स्पष्टीकरण दिनुभयो। के भन्नुभयो? मेरो दास मोशा यस्तो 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 मान्छे हो, उसको विरुद्धमा बोल्नलाई तिमीहरूले कसरी आँट गर्यौ हँ? अनि म तपाईँलाई भन्न चाहन्छु आज, यदि त्यस्तो विचार, त्यस्तो भावना तपाईँमा आउँछ कहीँबाट भने बरु तपाईँले प्रार्थना गर्नुहोस् त्यो व्यक्तिको विरुद्धमा बोल्नुभन्दा अगाडि। कतिजनाले मेरो विरुद्धमा बोल्नु छन् नेपालमा, हाम्रै वरिपरि छ। मैले कसैलाई केही भनिनँ, मेरो भन्ने कर्तव्य पनि छैन। तर के गर्नुहुन्छ, परमेश्वर आफै खडा हुनुहुन्छ, परमेश्वर आफै बोल्नुहुन्छ, परमेश्वर आफैले न्याय गर्नुहुन्छ। त्यसले गर्दाखेरि मैले भने त्यस्ताहरूको बीचबाट निस्केर हामी अलग हुनुपर्छ। हामी अलग हुनुपर्छ। र हामीले पढ्दै थियौँ, त्यस्ता मानिसहरूमाथि नजर राख जसले भ्रममा पार्छन् र आफ्नै मर्यादालाई, आफ्नै मानलाई, इज्जतलाई पनि बिर्सिन्छ। अब यो मर्यादा भनेको के हो? एउटा परिवारमा छोराछोरीले बाबुआमाका छोराछोरी, त्यो परिवारको छोराछोरी हुने मर्यादा पाएका हुन्छन्। कुनै अफिस होला, कार्यालय होला, होइन, कोही अध्यक्ष, सेक्रेटरी, के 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 होला, उनीहरूको आफ्नो ठाउँ छ, मर्यादा छ। मण्डलीमा पास्टर छन्, एल्डरहरू छन्, अरू मण्डलीमा डिकनहरू हुन्छन्, बिसपहरू हुन्छन्, आफ्नो आफ्नो ठाउँ हुन्छ नि, मर्यादा। त्यसले गर्दा तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा रहेर बोल्नु नहुने उहाँले सुन्नुहुन्छ। अनि त्यो कारणले गर्दा उहाँले एक्सन लिनुहुन्छ। कतिपल्ट उहाँले एक्सन लिनु भएको छ। तपाईँलाई याद छ नि त्यो प्रेरितको 5 अध्यायमा हननिया र सफिरा, को कोले चिन्नुहुन्छ हननिया र सफिरा? हात उठाउनुहोस् त एकपल्ट। कसैले भेट्नु भएको छ हननियालाई, सफिरालाई? अब माथि गएर भेटिन्छ कि भेटिँदैन त्यो म भन्न सक्दिनँ। उनीहरू अलि अर्कै खालको मृत्यु मरेका छन्, भेट्नु पनि सकिन्छ होला, मलाई त्यति थाहा भएन। तर मैले भनेको चाहिँ के भनेदेखि कोही कोही बेला परमेश्वर चुप लागेर बस्नुहुन्छ भनिन्छ नि, परमेश्वरको जाँतो ढिलो पिँधिन्छ भनिन्छ नि, चुप लागेर बस्नुहुन्छ। तर कोही कोही बेला परमेश्वरले तुरुन्तै एक्सन लिनुहुन्छ। लुसिफरलाई परमेश्वरले स्वर्गबाट तल झारिदिनु भयो, किनभने लुसिफरले यस्तो खालको कुरा मनमा सोच्यो कि म परमेश्वरभन्दा माथि आफ्नो सिंहासन बनाउँछु, परमेश्वरको समान म हुन्छु, म तल बस्न चाहदिनँ। यहाँ मोशाको लागि परमेश्वरले जब हारुन र मिरियमले मोशाको विरुद्ध गरे, परमेश्वरले मोशालाई मात्रै प्रयोग गर्ने हो र हामीलाई गर्न सक्नुहुन्न मात्रै उनीहरूले भनेका थिए। परमेश्वरले सुन्नुभयो, स्वर्गबाट तल झर्नुभयो, बादलको साथमा भेट हुने पालमा आएर परमेश्वरले के गर्नुभयो? तुरुन्तै छिनोफानो गर्नुभयो। के गर्नुभयो? तुरुन्तै न्याय गर्नुभयो। कुरा गरेर गइ पनि सक्नुभयो। अनि मिरियमलाई के भयो? अलिक बाठी थिइन् कि के हो मिरियम चाहिँ? हारुनलाई चाहिँ किन कोड लागेन म सोच्दैछु, होइन? त्यो दुईजनालाई लाग्नु पर्ने हो वास्तवमा चाहिँ। तर मिरियम बहिनीले सिकाएकी थिइन् कि दाइ दाइ मोशा त सुन्नुभयो होला नि, कुशी स्त्री बिहा गरेको छ, अर्को जातको, नपढेको, केही न केहीको, हारूनलाई पनि टक्क मनमा लाग्यो, हो त नि, आइज हामी कुरा गरौँ न, के गरौँ? थोरै कुरा मात्रै गरेको थियो। के मात्रै गरे? के परमेश्वरले मोशालाई मात्रै प्रयोग गर्नु भएको हो? हामीलाई गर्नु भएको छैन र? त्यति मात्रै भनेको, अरू केही पनि भनेको थिएन। तर तुरुन्तै के भइन्? मिरियम कोढ लागेर हजुर सेतै, कोढ लागेर सेतै भइसकेको यहाँ लेखेको छ, हिउँ जस्तै सेतो। पालमाथिबाट बादल हट्दा मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेती भइसकेकी थिए। हारूनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी थिए। अब कुष्ठरोग भनेको यस्तो रोग हो, अहिले त निको हुन्छ त्यो रोग, तर त्यति बेला निको हुन गाह्रो थियो। परमेश्वरले नै निको पार्नुभयो भने मात्रै हो। यीशुले छोएर धेरै कुष्ठरोगीहरूलाई निको पार्नुभयो। त्यो नहुनुपर्ने थियो। परमेश्वरका दास दासीहरूको जीवनमा, छोराछोरीहरूको जीवनमा, मिरियम र हारूनको जीवनमा त्यो नहुनुपर्ने थियो। तर किन भयो? किनभने तिनीहरूले नगर्ने काम, भ्रममा पार्ने काम तिनीहरूले गरेका छन्। अघि हामीले यहूदामा पढ्दै थियौँ, 4 पदमा पढौँ त। यहूदाको 4 पदमा लेखेको छ, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रो एकमात्र स्वामी प्रभु येशू ख्रीष्टलाई इन्कार गरेका छन्। अब इन्कार गर्ने भनेको मुखले नै इन्कार गर्नु परेन, व्यवहारले पनि इन्कार गर्छ। अनि हामीले अघि 6 पदमा पढ्दै थियौँ, आफ्नो अधिकारको मर्यादा नराख्नेहरू भनेर। के भएको छ? तिनीहरू भ्रममा पार्ने मानिसहरू। अनि ती दुष्ट काम गर्ने मानिसहरू, गलाती 5 अध्यायमा हेर्नुहोस् त, अलिकति पढिहालौँ। गलाती 5 अध्यायको गलाती 5 अध्यायबाट अलिकति पढौँ। त्यहाँ के रहेको छ भने हामी अलग हुनुपर्ने कुरो छ त्यहाँ। 5 अध्यायको 19, 20 र 21 पद के लेखेको छ? पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू, जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु। अघि पनि दिएको हुँ, जस जसले यस्ता काम गर्छन् परमेश्वरको राज्यको हकदार हुँदैनन्। सबै कुरा छ यहाँनिर। झगडा छ, ईर्ष्या छ, क्रोध छ, अनि फुट छ, गुटबन्दी पनि छ। गुटबन्दी, तपाईँले आफ्नो पक्षमा मान्छे तान्नलाई के गर्नुहुन्छ? जानुहुन्छ तपाईँ घर घरमा, अनि तपाईँका चिप्ला चिप्ला कुराले यिनीहरूलाई फकाउनुहुन्छ। यस्तो हो नि यस्तो हो, यस्तो हो नि यस्तो हो, यस्तो हो नि यस्तो हो। अनि के हुन्छ? त्यो मान्छे तपाईँपट्टि तानिन्छ अनि अर्कोलाई तान्नुहुन्छ। के हुन्छ? तपाईँले त गर्नुहुन्छ, आफ्नो काम सायद बनाउनुहुन्छ, तर परमेश्वरले त्यो काम, तपाईँले गरेको काम हेरिराख्नु भएको हुन्छ, देखिराख्नु भएको हुन्छ। यहाँ के छ? डाहा, पियक्कडपन, अश्लील मोजमजा, ईर्ष्या, हैन? कसैले लाएको खाएको देख्न नसक्ने होला ईर्ष्या भनेको। यस्ता यस्ता धेरै कुरा छ। र तपाईँले म के गर्नुपर्छ त? यी कुराहरूबाट निस्केर आउनुपर्छ। आजको सन्देश के हो? यी सबै कुराहरूबाट तपाईँ र म निस्केर आउनुपर्छ र यहूदाको 12 पदमा पढौँ त के छ? यहूदाको 12 पदमा भ्रममा पार्नेहरूको विषयमा हामीले पढ्दैछौँ। भ्रममा पार्नेहरूको विषयमा 12 पदमा के छ भने, तिमीहरूका प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। यिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादलहरू छन्, बादलहरू सरह छन्, हिउँदका फलहीन वृक्ष जस्ता, जो दुईपल्ट मरिसकेका र जरै समेत उखेलिएका छन्। तपाईँले गएर घरिघरि पढ्नुहोस्, एकैचोटिमा नबुझिनु सक्छ। गहिरो कुरो छ। तिमीहरूको प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्। प्रीतिभोजमा आउँछन्, भाग लिन्छन्, खान्छन्, पिउँछन्, रमाहट गर्छन्, रमाइलो गर्छन्, तर किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् पिउँछन्, तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल जस्ता हुन्छ। आफ्नै मात्र ख्याल राख्छ, मै मात्र ठुलो, मै मात्र राम्रो, मै मात्र जान्ने, मै मात्र प्रार्थना गर्ने, मै मात्र आत्माहरू जित्ने, म म म म, I am somebody, म केही हुने, मेरो कुरा किन नसुनेका होला, म केही हुने, त्यस्ता मान्छेहरू हाम्रो बिचमा भएका हुन सक्छन्। अनि यहाँ अघि त्यो 4 पदमा पढेको थिएँ नि मैले, आखिरी के भन्छ, अघिदेखि नै दण्डको भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। सायद पस्दाखेरि त्यस्ता थिएनन् होला, भनिन्छ नि, के भनिन्छ, सियो भएर, हजुर खोखोलाई हेर्छ, सियो भएर पस्ने, के भएर निस्किने, त्यो पनि सानो हो कि जस्तो लाग्छ। सियो भनेको कस्तो हुन्छ, आँखाले देख्नु गाह्रो हुन्छ नि होइन। सियो भएर पस्ने, फाली भएर निस्किने खालका मान्छेहरू तिमीहरूको बिचमा छन्, जसले डाहा गर्छन्, ईर्ष्या गर्छन् अनि आफ्नो पक्षमा मानिसहरूलाई तान्छन्। यो दुईजना हेर्नुहोस् न, मिरियम र हारून दुईजना एक भए नि, बिचरा मोसा एक्लै हो कि होइन? हेरौँ न, यदि हामीले साथ दिएन भने मोसाले के गर्दो रहेछ? तपाईँलाई याद छ नि, म हारुन त परमेश्वरले मोसाको मुखपात्र भनेर दिनुभएको, तेरो बदलीमा हारुनले बोल्छ भनेर परमेश्वरले भन्नुभएको नि होइन। यदि मैले मोसालाई सहायता गर्ने गरिनँ भने हेरौँ न के हुँदो रहेछ। त्यो भकभके त छ हजुर, कसलाई थाहा छ मोसा भकभके थियो भनेर? को कसलाई याद छ? पढ्नु भएको छ? उठाउनुहोस् त, पढ्नु भएको छ? पढ्नु भएको छ? सुन्नु भएको छ? छैन? छ? ओके, भए पनि नभए पनि तपाईँले राम्रोसँग पढ्नुहोस्। मोसाले के भने, प्रभु मेरो त मुखै लाग्दैन त, म बोल्नै जान्दिनँ, कसरी इस्राएलीहरूलाई ल्याउने? परमेश्वरले भन्नुभयो, छ त हारुन लैजान, हारुनले तेरो बदलीमा बोलिदिइहाल्छ, तँ आफ्नो काम गर। हारुनलाई लाग्यो होला नि, म छैन भनेदेखि मोसाको के हुन्छ, जिब्रो नलाग्ने मात्रै होइन, जिब्रै काटिन्छ, बोल्नै सक्दैन जस्तो लाग्यो होला नि। अनि के भने उनीहरूले, हामी त दुईजना छौँ नि, मिरियम पनि छ, म पनि छ। त्यो मिरियम चाहिँ त्यही मिरियम हो कि कुन हो थाहा छैन, तर जे होस् त्यो परिपाटी बुझ्नु हुँदैछ होला मैले भनेको। आजको हाम्रो विषय के हो हजुर? तिनीहरूको बीचबाट निस्केर आऊ र अलग हो। तिनीहरूको बीचबाट निस्केर आओ र तिमीहरू अलग हो। यदि तपाईँ कतै त्यस्तो मान्छेको बीचमा, त्यस्तो आचरणको, व्यवहारको, स्वभावको बीचमा फस्नु भएको छ, अल्झिनु भएको छ, त्यस्ता कुराहरू तपाईँले सुन्न थाल्नु भएको छ भने तपाईँले के गर्नुपर्छ?
त्यस्ताहरूको बीचबाट हजुर निस्केर आउनुपर्छ र अलग हुनुपर्छ, अलग हुनुपर्छ। पढौँ है। यसकारण तिनीहरूको बीचबाट निस्केर आओ, तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरो नछो, म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु, तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। बुझ्नुभयो तपाईँले? हजुर, तिनीहरूको बीचबाट निस्केर आओ, आफैलाई अलग। तपाईँले त्यो ठाउँमा आफैलाई राख्नुपर्छ जुन ठाउँमा तपाईँ रहँदा, तपाईँ बस्दा, उभिँदा, बात गर्दा परमेश्वरले तपाईँको पक्षमा काम गर्न सक्नुहुन्छ, जसरी परमेश्वरले मोशाको पक्षमा काम गर्नु। तपाईँ त्यो व्यक्ति हुनुहोस् जसको पक्षमा परमेश्वरले काम गर्न सक्नुहुन्छ। आमेन। रोमीमा लेखेको छ, के लेखेको छ भनेदेखि यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्छ? आमेन। तपाईँले जे गर्नुहुँदैछ नि त्यो गर्दाखेरि तपाईँ परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने it's well and good, राम्रो कुरा हो त्यो। तर कहीँ कतै तपाईँको विवेकले नै दोष दिँदैछ कि मैले जे गर्दैछु त्यो ठिक गरेको छैन, त्यो परमेश्वरको इच्छाको विरुद्ध हो, त्यो परमेश्वरको वचनको विरुद्ध हो, त्यो मण्डलीको शिक्षाको विरुद्ध हो, मैले त्यो गर्नु हुँदैन रहेछ भन्ने तपाईँलाई लाग्छ भने सायद अहिले नै पश्चाताप पनि गर्नुहोस्। आमेन। पश्चाताप गर्नुपर्छ। अनि जब तपाईँले पश्चाताप गर्नुहुन्छ, परमेश्वरले तपाईँले के गर्नुहुन्छ? क्षमा पनि गर्नुहुन्छ। हो कि होइन? परमेश्वरले क्षमा पनि गर्नुहुन्छ। र त्यो ठाउँमा हामी आइपुग्यौँ, त्यो ठाउँमा आफैलाई ल्याउँ। हाम्रो बोलीले, व्यवहारले, आचरणले परमेश्वरबाट श्राप पाएर कोढी बनिने किसिमको होइन। मिरियमलाई कोढले सेतै बनाएको थियो। अर्को एकजना मान्छे छ पुरानो नियममा जसलाई कोढ लागेको थियो। को याद छ कसैलाई? एलिसाको को थियो? हजुर, एलिसाको नोकर भनेको छ बाइबलमा। एलिसाको सेवक के नाम थियो? गेहेजी। के? उसलाई पनि कोढ लागेर त्यस्तै भयो। उसलाई चाहिँ कसको कोढ लागेको छ तपाईँलाई? नामान। नामान भन्ने कोढी मान्छे आएको थियो नि, पढ्नु भएको छ तपाईँले, बुझ्नुभयो तपाईँले? किनभने उसले परमेश्वरको इच्छाको विपरीत काम गर्यो। परमेश्वरको दास एलिसाबाट लुकाएर धन सम्पत्ति पोको पारेर कसकोबाट लिएर आयो? नामानकोबाट लिएर आएको। त्यस कारणले गर्दा तपाईँ बाइबल पढ्नुहोस्, खुब पढ्नुहोस्, पढ्नुहोस्, थोरै थोरै पढ्नुहोस्, कहाँ के घटना छ र कहाँ कुन कुरोले तपाईँसँग प्रभु बात गर्नुहुन्छ। र आज हामीले यो कुरो जानौँ कि तिनीहरूको बीचबाट निस्किनु हामीलाई जरुरी छ। यदि हामी त्यो बीचमा फँसेका छौँ भने तिनीहरूको बीचबाट निस्केर हामी के हुनुपर्छ? हामी आफैले आफैलाई शुद्ध पार्नुपर्छ, पवित्र पार्नुपर्छ, पश्चाताप गर्नुपर्छ। परमेश्वरले आफ्नो रगतले धोएर हामीलाई शुद्ध पार्नुहुन्छ अनि हामीलाई उहाँको इच्छा अनुसारको व्यक्ति बनाउनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना।